यो अर्थ मन्त्रालयले कि आज पेमेन्ट, आज र भोलिमा पेमेन्ट गराउनु पर्यो कि यो पेमेन्ट असौजको चाहिँ मसान्तसम्म लागि सबै व्यापारीहरूलाई, सबैलाई चाहिँ ब्याङ्कहरूलाई चाहिँ चिठी लेखेर यो सरकारले, यो सदनले।
मान्य सदस्य, समय सकियो।
ल धन्यवाद, जय नेपाल। अनुरोध गरेँ, सरकारको हालत यो छ। अस्ति हामीले नि आन्दोलन गर्दा गर्दै यहाँ चाहिँ 157 मत ल्याएर उता कुनामा गएर बहुमतले उहाँहरूले चाहिँ प्रधानमन्त्रीज्यूलाई विश्वासको मत दिए। मन्त्रालयमा सोधेँ, पेमेन्ट भएर त सबै भन्ने कुरामा बुझ्दाखेरि सभामुख महोदय 19 अरब रुपियाँ पैसा चाहिँ भौतिक मन्त्रालयको फाइल अर्थ मन्त्रालयमा अर्थमन्त्रीज्यूकोमा च्यापेर राखेको रहेछ। सभामुखज्यू मार्फत आज र भोलि 25 र 26 गते भित्रमा यो 19 अरब भौतिक पूर्वाधार यातायात मन्त्रालयलाई तुरुन्तभन्दा तुरुन्त पेमेन्ट गराउन लागि म सभामुखज्यूलाई मार्फत अर्थमन्त्रीज्यूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। यो सरकारले सभामुख महोदय जेठको 15 गते बजेट भाषणभन्दा अगाडि 3000 इभी गाडी बिजुलीबाट चल्ने गाडीहरू आयो। एउटा गाडीको 10% बढाउँदाखेरि करिब 6 लाख रुपियाँ एभरेजमा गाडी बोलाउँदाखेरि गाडीको चाहिँ आयो, गाडी आयो। यो गाडीबाट व्यापारीहरूले 2 अरब अर्थ मन्त्रालय मार्फत व्यापारीहरू मिलेर 2 अरब पैसाको क्षति भएको छ यो देशमा। त्यहाँ हिजो मिटिङमा छलफल भयो, यो आर्थिक वर्षमा पेमेन्ट कसरी गर्ने अर्थ मन्त्रालयबाट अर्थमन्त्रीज्यूले भन्ने कुराको छलफल भयो। मैले निकै गभर्नरज्यू र अर्थ सचिवलाई मैले निकै प्रश्नहरू सोध्यो र अर्थ सचिवज्यूले पेमेन्टको केही पनि समस्या छैन भन्नुभयो। म त खुसी भएँ, सबै व्यापारीले पैसा पाउने भयो, निर्माण व्यवसायीले पैसा पाउने भयो, हाइड्रो पावरले पैसा पाउने भयो, राज्य राम्रो भयो जस्तो लाग्यो मलाई। तर मैले आज बिहान भौतिक मन्त्रालयमा सोधेँ, पेमेन्ट भएर त सबै भन्ने कुरामा बुझ्दाखेरि सभामुख महोदय 19 अरब रुपियाँ पैसा चाहिँ भौतिक मन्त्रालयको फाइल अर्थ मन्त्रालयमा अर्थमन्त्रीज्यूकोमा च्यापेर राखेको रहेछ। अर्थमन्त्रीज्यूले यो पेमेन्टको लागि किन रोक्नुभयो? सरकार छैन भनेर रोक्नुभयो कि मन्त्री जाने भनेर रोक्नुभयो कि अथवा हिसाब किताब नमिलेर रोक्नुभयो कि? सभामुखज्यू मार्फत आज र भोलि 25 र 26 गते भित्रमा यो 19 अरब भौतिक पूर्वाधार यातायात मन्त्रालयलाई तुरुन्तभन्दा तुरुन्त पेमेन्ट गराउन लागि म सभामुखज्यूलाई मार्फत अर्थमन्त्रीज्यूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। यो सरकारले सभामुख महोदय जेठको 15 गते बजेट भाषणभन्दा अगाडि 3000 इभी गाडी बिजुलीबाट चल्ने गाडीहरू आयो। एउटा गाडीको 10% बढाउँदाखेरि करिब 6 लाख रुपियाँ एभरेजमा गाडी बोलाउँदाखेरि गाडीको चाहिँ आयो, गाडी आयो। यो गाडीबाट व्यापारीहरूले 2 अरब अर्थ मन्त्रालय मार्फत व्यापारीहरू मिलेर 2 अरब पैसाको क्षति भएको छ यो देशमा। त्यो 14 गते जेठ 14 गते आएको गाडीहरू यसपालि गाडी कुन कुन रुटबाट आयो? कुनै पनि भन्सार छुट्दैन थियो चाहिँ तातोपानी भन्सार सिन्धुपाल्चोकबाट, त्यहाँबाट गाडी लाइनको लाइन गाडी आएको छ। तर मैले आज बिहान भौतिक मन्त्रालयमा सोधेँ, पेमेन्ट भएर त सब जुन पहिलाको रेटमा आएको छ त्यो रेट अनुसार गाडीहरू बेच्नु पर्यो। अर्थ मन्त्रालयको राजस्व सचिव, अर्थ सचिव, अर्थमन्त्रीज्यूहरू मिलेर यस्तो तरिकाको कामहरू देशमा व्यापक भ्रष्टाचारीहरू भइरहेछ। व्यापारीहरूले 2 अरब पैसा कमाएपछि सभामुख महोदय पैसा कहाँ जाने? अथवा हिसाब किताब नमिलेर रोक्नुभयो कि?
सभामुखज्यू मार्फत आज र भोलि 25 र 26 गते भित्रमा यो 19 अरब भौतिक पूर्वाधार यातायात मन्त्रालयलाई तुरुन्तभन्दा तुरुन्त पेमेन्ट गराउन लागि म सभामुखज्यूलाई मार्फत अर्थमन्त्रीज्यूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। यो सरकारले सभामुख महोदय जेठको 15 गते बजेट भाषणभन्दा अगाडि 3000 इभी गाडी बिजुलीबाट चल्ने गाडीहरू आयो। एउटा गाडीको 10% बढाउँदाखेरि करिब 6 लाख रुपियाँ एभरेजमा गाडी बोलाउँदाखेरि गाडीको चाहिँ आयो, गाडी आयो। यो गाडीबाट व्यापारीहरूले 2 अरब अर्थ मन्त्रालय मार्फत व्यापारीहरू मिलेर 2 अरब पैसाको क्षति भएको छ यो देशमा। त्यो 14 गते जेठ 14 गते आएको गाडीहरू यसपालि गाडी कुन कुन रुटबाट आयो? कुनै पनि भन्सार छुट्दैन थियो चाहिँ तातोपानी भन्सार सिन्धुपाल्चोकबाट, त्यहाँबाट गाडी लाइनको लाइन गाडी आएको छ, यताबाट गाडी आइरहेछ, उताबाट गाडी आइरहेछ। यो 14 गते जेठ 14 गतेभित्रको गाडीहरू जुन पहिलाको रेटमा आएको छ त्यो रेट अनुसार गाडीहरू बेच्नु पर्यो। अर्थ मन्त्रालयको राजस्व सचिव, अर्थ सचिव, अर्थमन्त्रीज्यूहरू मिलेर यस्तो तरिकाको कामहरू देशमा व्यापक भ्रष्टाचारीहरू भइरहेछ। व्यापारीहरूले 2 अरब पैसा कमाएपछि सभामुख महोदय पैसा कहाँ जाने, कसरी यो देश बनाउने? र अब आज अर्थमन्त्रीज्यूले, म अर्थ मन्त्रालयमा अब सिधै म यहाँबाट हाउस बन्द हुन्छ अर्थ मन्त्रालयमा जान्छु, म अर्थ सचिवलाई भेट्छु। हिजो बोलेको कुरा के हो? पेमेन्ट गर्नु पर्यो। 19 अरब त एउटा मन्त्रालय भौतिक मन्त्रालयमा छ पैसा पेमेन्ट गर्नुपर्ने। यो पेमेन्ट किन भएन? पैसा छैन भनेदेखि चाहिँ पैसा छैन भनेर चाहिँ अर्थमन्त्रीज्यूले चाहिँ भन्नु पर्यो, चाहिँ पत्रकार सम्मेलन गर्नु पर्यो, पैसा छैन हामीसँग, राज्यमा पैसा छैन, हामी पेमेन्ट गर्नु सक्दैन भनेर भन्नु पर्यो सभामुख महोदय। यस्तो तरिकाले देश चल्दैन। सभामुख महोदय, मैले एउटा अनुरोध गरेँ, सरकारको हालत यो छ। अस्ति हामीले नै आन्दोलन गर्दा गर्दै यहाँ चाहिँ 157 मत ल्याएर उता कुनामा गएर बहुमतले उहाँहरूले चाहिँ प्रधानमन्त्रीज्यूलाई विश्वासको मत दियो। हामी नभए पनि, मान्यहरू नभए पनि यो 28-30 गतेभित्रमा प्रत्येक मान्यज्यूहरूलाई जिल्ला पठाइदिनुहोस्। यत्रो चाहिँ व्यापक बाढी पीडितहरू लागिराखेका छ। मैले हाउस चलेको देखेको छु सामान्य सभामुख महोदय। यहाँ जुहोरी खेलिरहेको छ। हाम्रो तामाङहरूले चाहिँ पहिला जात्रामा गीत गाउँथ्यो, एउटाले एउटा जवाब दिन्थ्यो, एउटाले एउटा जवाब दिन्थ्यो। यो हाउस चल्दाखेरि दिनमा 5 लाख रुपियाँको क्षति भइरहेछ राज्यलाई। यो हाउस वास्तवमा पनि यो भन्दाखेरि 5-6 दिन अगाडि बन्द गरिदियो भए राज्यमा आर्थिकको पनि धेरै चाहिँ ठुलो बस्थ्यो सभामुख महोदय। यो तरिकाले आज पनि गीत सुनिएको छ। यता नेकपा एमालेबाट गीत गाउनु भएको छ, यता माओवादीबाट गीत गाउनु भएको छ, हामीले गीत सुनेर बसिरहेको छ। यस्तो तरिकाले राज्य चल्दैन। यो प्रत्येक सभामुखलाई मैले अनुरोध गरेँ, प्रत्येक मान्यज्यूहरूले आफ्नो जिल्लामा गएर बाढी पीडित कसरी बचाउने, देश कसरी बचाउने, यो तरिकाले जानुपर्छ भन्ने कुरा म सभामुख महोदयलाई अनुरोध गरेँ। र मैले
मान्य सदस्य, समय सकियो।
बत्ती पनि बोलिसकेको छ सभामुख महोदय। अर्थ मन्त्रालयलाई तुरुन्तै मैले 1 सेकेन्ड मागेँ मैले सभामुख महोदय, यो अर्थ मन्त्रालयले कि आज पेमेन्ट, आज र भोलिमा पेमेन्ट गराउनु पर्यो कि यो पेमेन्ट असौजको चाहिँ मसान्तसम्म लागि सबै व्यापारीहरूलाई, सबैलाई चाहिँ ब्याङ्कहरूलाई चाहिँ चिठी लेखेर यो सरकारले, यो सदनले।
मान्य सदस्य, समय सकियो।
ल धन्यवाद, जय नेपाल।